गुड मर्निङ, नमस्कार। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अब बजेट भाषणको नजिक नजिक आइराख्दा केही बजार पोजिटिभ हुने सम्भावना देखिएको छ। अब हेरौँ बजेटले के के कुराहरूलाई एड्रेस गर्छ, त्यसले पनि बजारको एउटा लयलाई चाहिँ समाउन सक्छ होला भन्ने लाग्छ। र विशेष गरेर हामीले हेरिराखेको यो पोइन्ट हैन, यो पोइन्टको ब्रेक चाहियो हामीलाई। किन यो पोइन्टको ब्रेक चाहियो भन्दा अब यो एउटा चाहिँ लो भयो, यो हायर लो हो भने एउटा यहाँ हायर हाई बनाउनु पर्यो, यो एरियामा पुग्नु पर्यो, यसको भन्दा माथि हाई बनाउनु पर्यो हैन। त्यसले चाहिँ के गर्छ त एउटा तपाईको स्ट्रक्चर चाहिँ ब्रेक गर्छ हैन। यो चाहिँ जुन खालको स्ट्रक्चर छ अहिले यसलाई ब्रेक गर्छ र एउटा नयाँ खालको सिनारियो यहाँनिर देखिन्छ, पोजिटिभ सिनारियो देखिन्छ। त्यसैले अहिले पछिल्लो समयमा सिम्पली मैले हेरेकै यही हो हैन। अब धेरै स्टकहरूमा बाई सिग्नलहरू पनि आइराखेको छ, त्यो पनि तपाईहरुले याद गर्नुभएको छ होला। केही बाई आएका स्टकहरूमा बाई गर्न सकिन्छ होला। यो भोल्युमलाई हेऱ्यौँ भने बिस्तारै भोल्युम रेज हुँदैछ, यो पोजिटिभ पार्ट हो, तर यही भोल्युम चाहिँ सफिसियन्ट चाहिँ होइन हैन। हिजो यसरी आइराखेको थियो, अब आज यसरी जान्छ कि जाँदैन, एकपछि अर्को भोल्युमहरू बिस्तारै बढ्दै जान्छ भने हामी एकदमै पोजिटिभ भएर अगाडि जान सक्ने स्थिति रहन्छ। आरएसआईमा हेऱ्यौँ भने आरएसआई अघिल्लो पटक आरएसआईले यहाँनिर 52 करिब करिब 52 को नजिक नजिक आएको आरएसआई पनि ब्रेक भएको छैन। तलबाट हेर्दाखेरि एउटा डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स चाहिँ बनाएको छ, यद्यपि माथितिर अझै एउटा केही पोजिटिभ खालको सिनारियो देखिन बाँकी छ भन्ने लाग्छ। अब यही कुराहरूलाई हेर्ने हो होइन। विशेष गरेर अब यो एमएसिडी त पोजिटिभ भइसकेको छ, यद्यपि अब धेरैजसो इन्डिकेटरहरू पोजिटिभ भएको छ, केही इन्डिकेटरहरू पोजिटिभ हुन बाँकी छ। र महत्त्वपूर्ण कुरा भनेको पहिलो चाहिँ हायर हाई नै हो हैन। अनि त्यस पछाडिको हाम्रो दोस्रो भनेको अलिकति भोल्युम नै हो मेन चाहिँ। त्यो दुईवटाहरू अब राम्रो भयो भने अरू अटोमेटिक राम्रो भइसकेका हुन्छन् अथवा राम्रा हुन्छन् भन्ने हो हैन। अब हेरौँ कस्तो रहन्छ, यही कुरालाई नै मध्यनजर राखेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। अब आजको बजारलाई एउटा चुनौती भनेको चाहिँ यो लेभल ब्रेक गर्न, यो ट्रेड लाइन ब्रेक गर्नु चाहिँ आजको बजारको पहिलो चुनौती रहन्छ। अब यो त तपाईँको आज फर्मेसन हुने ठाउँमा जहाँ क्लोजिङ थियो अघिल्लो क्यान्डल त्यहीँ क्लोजिङ गर्यो भने पनि के रहन्छ त, तपाईँको चाहिँ यो ब्रेक रहन्छ हैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ त, पोजिटिभ हुन सक्छौँ भन्ने लाग्छ। सो आजको यो नेप्सेको बारेमा मैले यति नै कुराहरू राखेको छु, त्यही कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। केही स्टकहरूमा पोजिटिभ खालको सिनारीहरू आएको छ, केही भिडियोहरू मैले पनि पोस्ट गरेर राखेको छु तपाईँहरूलाई एज अ एजुकेसनल पर्पोजको रूपमा त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। विशेष गरेर अहिले केही केही स्टकहरूमा राम्रो वृद्धि केहीमा भइसकेको छ, वृद्धि भइसकेकोमा चाहिँ अगाडि नबढ्नु होला। जस्तो बुङ्गल, अब कतिपय कुराहरूमा चाहिँ अब भर्खर सेटअप बनाएकोहरूमा चाहिँ अगाडि बढ्दा बेटरै होला। तर यो नेप्सेले मेन चाहिँ पोजिटिभ खालको सिनारियो दियो भने चाहिँ बेस्टमा बेस्ट हुन्छ भन्ने लाग्छ। तपाईँको दिन शुभ रहोस्, तपाईँको दिन आज राम्रो रहोस्, ट्रेडिङ राम्रो रहोस्। Thank you for watching.